यिनीहरूको चाहिँ यो गाड्छ नि त, गाडेर चाहिँ ढुङ्गा राख्दो रहेछ क्या, ढुङ्गा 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 बच्चाको जस्तो आवाज आइरहेको। अनि सबैलाई दसैँ लागेको रहेछ है, दसैँको दिन मलाई आज दशा लागेको रहेछ। फाइन पनि एउटा मात्रै होइन साथीहरू, ती तिनवटा फाइन आएको छ है। एउटा पुलिसले तिनवटा फाइन दिएको छ मलाई। आहा, अहिले चाहिँ मैले फ्राई हानेर पनि भ्याइसकेँ। कुखुराको सपेटाहरू जस्तो देखिरहेको छ, कुखुराको सपेटा होइन साथीहरू, माछा हो। ए त राजा, ल कसरी साफ गर्छु, ल साफ देख। रमाइलोसँग एक्लै भए पनि रमाइलो गर्छु होइन भनेर बसेको दिन चाहिँ आज यति धेरै स्याड हुन पुगेँ। इसका ये क्या है ये पता है? इसको क्या बोलता पता है?
इसका
तो मछली ज्यादा खाता ना इंडिया में खाता कि नहीं? हेलो साथीहरू, welcome back to my YouTube channel, it's me AK Sandeep Lagun. I hope सबैजना सन्चो आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि सो आज विशेष गरी चाहिँ सबैजनालाई ह्याप्पी दसैँ। आज दसैँको दिन सबैको घरमा खुसियाली छाओस् होइन। अनि सो अब दसैँ भन्ने चाहिँ नेपालमा मात्रै रहेछ, नेपालमा बसुन्जेल मात्रै। जे होस् हामी परदेशमा बस्नेहरूले दसैँ मनाउन नपाए पनि नेपालमा बस्नेहरूले चाहिँ राम्रोसँग दसैँ मनाउनु होला भन्ने शुभकामना दिन्छु म चाहिँ है। सो अब त्यस्तै छ, सबै कुराहरू चाहेको जस्तो पनि त हुँदैन होइन। दसैँ तिहार चाडपर्व भनेको चाहिँ नेपालमा रहन्जेल मात्रै रहेछ। जब विदेश छिरिसकेपछि सबै थोकहरू अब चाहेर पनि अब भनौँ न चाडपर्व मनाउन नसकिने रहेछ होइन, त्यस्तै हो। अनि आज दसैँको माहौल कस्तो हुँदैछ त नेपालतिर? सबैजना घर घरमै मनाउनु भएको होला है दसैँ तिहार चाहिँ। अब गाउँ गाउँमा आहा त्यो पलहरू पहिलाको साह्रै याद आउने, साथीहरूसँग सबैजनालाई मिस गर्दैछु टाढैबाट भए पनि होइन। अनि आज टिका चाहिँ कति बज्यो? 11:56 कि कतिमा सायद छ के अरे होइन। अनि अब सबैले सायदमै त लगाउनु हुन्न टाइममै, अब कति मान्छे गाउँतिर त टाइममै लगाउन सकिन्छ भन्ने पनि छैन नि त। सो त्यस्तै छ, सबैजनालाई ह्याप्पी दसैँ वान्स अगेन है। साथीहरू आज चाहिँ दसैँ मनाउनै पर्यो नि त होइन, केही खानै पर्यो भनेर बिहान बजार गएको थिएँ। अनि बजार गएर मैले लिएर आएको के खाने त, सधैँ अब कुखुराको मासु खाँदा खाँदा वाक्क भइसक्यो है। अनि त्यही भएर आज चाहिँ मैले माछा लिएर आएको छु साथीहरू। आज चाहिँ माछा बबाल हान्नुपर्छ फ्राई गरेर होइन। अनि मैले चाहिँ माछा के अरे पानीमा चाहिँ भिजाइसकेँ, त्यसपछि अनि टमाटरहरू चाहिँ छिलेर राखेको छु, यहाँ यस्तो छ। यसलाई अब मैले तातो पानीमा, यो चाहिँ रौँ माछा हो कि हेर्नु न, दामी हुन्छ यो चाहिँ है, यस्तो स्वादिष्ट हुन्छ नि यो रौँ माछा, खानुपर्छ साथीहरू, पल्किनु हुन्छ है। ओइ पानी यसलाई चाहिँ मैले तातो पानीमा भिजाएर यसको चाहिँ कस्तो हुन्छ भने यो बाहिरको लोत्का कि के भन्छ नि, यसलाई चाहिँ फाल्नुपर्छ क्या यसरी होइन, यसरी आउँछ। यसलाई तातो पानीमा हल्का जे होस् तातो पानीमा भिजाइसकेपछि यो आरामसँग आउँदो रहेछ क्या यसरी। अनि योमा चाहिँ कस्तो हुन्छ भने योमा चाहिँ धेरै हड्डी पनि हुन्न क्या, त्यही भएर पनि मैले यो लिएर आएको। अब चाहिँ मैले यसलाई काटकुट गरेर यता काटेर यसलाई फेरि तताएर फेरि यसलाई मैले फ्राई गरेर बनाउनु पर्नेछ। आज दसैँ त मान्नु पऱ्यो है, सबैजनालाई ह्याप्पी दसैँ। अनि अब के गर्नु, परदेशमै भए पनि अब खानु त पऱ्यो नि त होइन, त्यही पनि एक्लै छु। दसैँ अब फ्यामिलीको साथमा मनाउन नपाए पनि होइन, अब बाध्यताले गर्दा नै परदेश हिँड्नुपर्छ सबैजना है। अब परदेशमै भए पनि कति साथीभाइहरूले त अब दसैँ मनाउनु भएको होला, जस्तै भए पनि आफ्नो देशमा जस्तो चाहिँ हुँदैन, आफ्नो घरमा जस्तो हुँदैन, फ्यामिली हुँदैन होइन। ती गाउँहरूमा दसैँ होइन आउँदामा टिका लाउँदै सबै घर घरमा हिँड्नुको मजै अलग हुन्छ। गाउँमा चाहिँ हुन्छ नि अलगै क्या, सबैजनाको हातबाट टिका लाउँदै साथीभाइहरूसँग बेलुका तास खेल्न होइन, बसेर रमाइलो गर्न, नाच्न, दुःख सुख त्यो फिलै अर्को हुन्छ क्या। त्यही भएर सो केही छैन है, अब जिम्मेवारले थिचेपछि आउनुपर्छ। सो अब चाहिँ म यसलाई काटकुट गर्छु अनि फेरि हामी अहिले फ्राई गर्ने बेला भेट्छ है त साथीहरू। इधर आज देखा मछली चाहिँ हामीले यसरी साफ गर्दैछौँ होइन, देख यस्तो आउँछ, यस्तो आउँछ माछाको चाहिँ। यसलाई चाहिँ हामीले दामी तरिकाले साफ गर्नुपर्ने हुन्छ।
अरे बनाया नहीं
मेरे को चाहिए एक पीस, मैं खाता हूँ ना मछली।
अनि यस्तो यस्तो आउँछ है, यस्तो साफ गर्नुपर्छ।
नहीं खोल थोड़ा सा खिड़की खोल।
फुल चेहरा आना चाहिए तुम्हारा, चेहरा नहीं आ रहा है, खाली मछली।
चेहरा चेहरा आए, चेहरा भी निकाल, चेहरा भी नहीं निकाल,
लो अब तो पूरा धूप आ गया, थोड़ा बंद करो ना हल्का।
बंद कर यार एक मिनट।
बसर बसर बसार बोला, बसार बोला, मैं भी आगे था।
इधर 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 क्या कर रहा है, ऐसे करो ना सीधा, इसको इधर आजा, ऐसे सीधा ऐसे क्या हो, ये मोबाइल ऐसे नहीं होना, सीधा ऐसे होना चाहिए क्या, समझा?
लो लो
इधर आजा ल, कसरी कसरी साफ गर्छ ल, साफ देख, साफ चाहिँ हामीले यस्तो गर्छौँ, यस्तो क्लियर देख ना, क्लियर क्लियर कितना है।
एकदम क्लियर आ रहा है।
अभी इस पे देख, ये देख सर बोले होइन, इधर देखा।
रहू है का मजा है खाने में इसका।
यो चाहिँ साथीहरू यहाँभित्र फेरि यस्तो गुदी हुन्छ नि, यसलाई खतरा निकाल्नुपर्छ क्या, देख यस्तो हुन्छ, यस्तो हुन्छ, यो भित्र पनि छ्या उठे,
ये ऊपर का चमड़ी साफ करके दिया, एकदम साफ किया।
मैं खुद ही साफ कर रहा हूँ।
यही तो मसला है ना।
इसका ये क्या है ये पता है, इसको क्या बोलता है पता है?
अकाउंट खोलने का
ये इसका
तू मछली ज़्यादा खाता ना इंडिया में खाता कि नहीं?
तो मैं ये मुड़ी सुड़ी नहीं खाता हूँ ना मुंडी।
यही बोला उसने, मैंने बोला
अरे इसे गल्फर है, गल्फर हम लोग बोलते हैं ना।
ये नहीं खाता। हाँ गल्फर रहता नहीं है, सांस फेर्ने वाला है क्या, क्या बोलता है नाली,
हाँ ये गल्फर है। सांस ले,
हम बोला ना बड़ा खराब है।
यस्तो हुन्छ, यस्तो साफ गर्नु पऱ्यो क्या।
इसको इंग्लिश में बोलते हैं असोफेगस। असोफेगस सांस लेने वाला।
ऐसे तो देख, ऐसे साफ करने पड़ता है इसका साला दांत दे, दांत दे, ऐसे दांत होता
इसका मसाला लाया? मसाला है तुम्हारे पास इसका?
तेरे पास है
मैं किधर में सब्जी बनाता हूँ इधर, मेरे को मालूम नहीं है। शकील है इधर, शकील के पास मसाला है, पता नहीं बोल रहा
उसको शाम को बोलूँगा इतवार को आएगा
कौन सा मसाला?
मछली वाला बोल रहा था, एक दिन बनाया था ना।
सही देखाए। साथीहरू आज चाहिँ दसैँ मनाउँदैछौँ हामीले होइन, अब के गर्ने, साथमा सबैजना नभए पनि फेरि अलि मेरो ड्युटी छ बेलुका, त्यही भएर चाकचाली गरेर जानुपर्ने छ।
ऐसे बोचरी नहीं बनेगा।
यस्तो यो अलि छिटपट हुन्छ क्या।
मेरा 300 काटा है। ठीक, हाँ 300 काटा है।
300 रियाल टोटल कि 3 महिना पनि?
हाँ 300-300 काट रहा है ना।
अघिल्लो महिना ज्यादा कि तेरा कितना आयो?
9 2 11, 11.5 2 2 वो तो नहीं, 1300 कभी नहीं आता है, वो 1200 आता है कभी काटता है।
1300 आएको थिएन? हो तेह्र अनि त्यो त 300 काटाए भनेपछि तेरा 4 महिना क्या, हाम्रो 3 महिना क्या। देख आँखा नि यसरी निकाल्दै अब यसलाई, ए यो पनि त निकाल्नुपर्छ नि, यस्तो हुन्छ क्या।
सही किया।
माशाल्लाह जी माशाल्लाह सरदार साहब मजा है।
ठिकै साथीहरू, हामी अहिले फेरि हेर्न छौँ यसलाई फ्राई गरेको होइन, अहिले चाहिँ यसलाई बनाउँदैछु, फ्राई गर्नुपर्ने छ।
लगा हुआ इसका हम ठीक है
यस्तो छ माछा आज दसैँको होइन, खानुपर्छ,
थोड़ी माशाल्लाह शादी
त्यहाँदेखिको यसरी खानुपर्छ अहिले। सो यसलाई चाहिँ अहिले बन्द गरिदियो।
बंद कर दे।
सो यसलाई चाहिँ अहिले अब हल्का यसलाई बनाएर फ्राई गर्ने बेला चाहिँ हामी हेर्छौँ है।
ये गल भी ठीक ही कि भाई वो सीट बैठी ना आगे पीछे पीछे लगा नहीं थल्ले आदमी है सोहना लगी ना
यसलाई चाहिँ दामी धोएँ मैले, धोएर अब यसलाई चाहिँ मसला कम हुआ क्या यार, मसला त कम नै हुआ थियो।
कम है ना थोड़ा सा, मैं बोला ना थोड़ा डालो ना, इसमें कम पड़ गया ना। हल्दी तुम कम डाला है ना, अरे थोड़ा पीला होता है ना हल्दी से।
नहीं हल्दी अब सब्जी भी डालना, पूरे डाल दिया अभी खलास। कितना कितना मसला डाल दिया। यसलाई चाहिँ दामी पहिला अब यो चाहिँ के भन्छ यो फिस मसला नै हो, यसलाई अब दामी म्याग्नेट गर्छु एकछिन। दामी धोएँ पनि मैले यसलाई। अब योमा चाहिँ खासै हड्डी पनि हुँदैन। अब यसलाई फ्राई गर्नुपर्ने हुन्छ तेलमा। तेल पनि तात्दैछ मेरो हल्का होइन, चरर बनाउनु पर्ने हुन्छ अहिले। साथीहरू मसला इधर थोड़ा लेके आ जाओ, अभी सही दिखा होगा, कैसे देख रहा है ना।
जबरदस्त आ रहा है इसमें।
अनि कुकै हो नि पहिलाको त कुकै हो नि सल्टै।
टाइम हो गया है।
बीस नहीं अभी ठीक है, मेरे को भूख लगा है, भूख खत्म हो जाए।
बस बंद करो अभी थोड़ा ये डालने टाइम पे खलास। मेरे को भी लेके आओ।
चाय पीना मोहन।
इसको भी दिखा।
ये नीचे नहीं लेके ये जो मच्छी बनाते हैं ना, बहुत स्पेशल मच्छी बनाते हैं। ये जो बड़ा होटल है ना, वो भी ऐसा नहीं बना सकते जैसा ये बना रहे हैं।
अरे बस कर पगली,
और अभी आपको पता है, इसके वजह से श्रुति ने मेरे को रुकाया।
रुआएगा क्या?
बड़ा हरामी हो बेटा।
अब ये मेरे को बोलेगा उल्टा कि तेरे वजह से रुका है। अंसारी तुम तो साथ में था, किसकी वजह से रुका है?
झुट नहीं बोल, पहिले किसको रोका? अब यसलाई चाहिँ मैले झान्नुपर्ने हुन्छ।
डालो डालो
आरा आरा संसारी आरा ल
डालो डालो डालो।
चरर बनाएर
वापसी भी ले लेना, इधर पड़ी होगी।
तुम हल्दी नहीं डाला हो। आ रहा हूँ, आ रहा हूँ।
हल्दी डाला साथीहरू। अब यसलाई गया कुन गया
थोड़ा पकड़।
ले। अब मैले यसलाई साथीहरू यसलाई दामी तरिका फ्राई हान्दैछु होइन। टाउको चाहिँ अहिले हान्छु, पहिला यो ज्यान ज्यान हान्नु पर्यो। अनि अलिकति के भन्छ, ओइ पानी परेछ क्या, मसला चाहिँ पानी पनि भएछ योमा, धोको पानी पानी भएछ। अनि अलिकति कमी चाहिँ के को भयो भने बेसार कमी भएको हो कि जस्तो लाग्यो। नुन ए थुक्क नुन हाल्नै बिर्सेछु हो कि के हो, नुन चाहिँ हाल्छ कि हाल्दैन साथीहरू। यसरी बनाउँदैछौँ हामीले च्याट्ट लाएर। यता काटकुट गरिसकेँ, यहाँ यता काटेँ, म यता छु, बनाउँदैछु। दामी तरिकाले खानुपर्छ अहिले है।
मुखालफा आ गया मेरा।
किसका? अच्छा
हाँ ये देख, कसम से आ गया।
खै देखा था कितना आ गया कसम से देखा न उसको कितना कितना है?
हाँ ये देख मरूर है।
113। मैंने बोल रहा था ना 113। कता गयो 113 को मुकल्पा? मेरो पनि आउँदैछ होइन, मेरा भी सेम सेमै होगा ना, मैंने देखा नहीं।
तेरा अपना देख आ गया ना।
सो साथीहरू अब यसलाई चाहिँ मैले फ्राई हान्दैछु है। अब मुकल्पा पनि आएको छ, मुकल्पामा बारेमा चाहिँ अहिले हामी कुरा गरौँला। अब दसैँमा अलिकति होइन, मेरो चाहिँ कस्तो भने अब घरबाट टाढा भए पनि अनि मैले चाहिँ अब जहिले मासुहरू खाइरहन्थेँ चिकनहरू, सो आज चाहिँ मलाई चिकनभन्दा पनि के अरे आज माछा खानु मन लाग्यो क्या। अनि त्यही भएर अब दसैँमा अनि मलाई यहाँको अब हुन्छ नि पाउनु त अब मटनहरू पाउँछ, भैँसीहरूको पाउँछ, तर मलाई खासै राम्रो लाग्दैन, त्यही भएर पनि मलाई अलिकति घिन लाग्छ क्या। सो मैले खान्न, मैले चाहिँ अहिले चाहिँ माछा बनाउँदैछु है। अनि फेरि फ्राई गर्दैछु, फ्राई पनि देख्न सक्नुहुन्छ दामी तरिकाले फ्राई गरेको छु। एक लट फर्स्ट लटमा 6वटा हालेको छु, फेरि यतापट्टि छ 6-7वटा है। दामी तरिकाले आज दसैँ मनाउनुपर्छ, दसैँसँग केही छैन, यही माछा मात्रै हो है साथीहरू। फर्स्ट लट चाहिँ मैले अक्खा बनाएँ है फ्राई गरेर। अब चाहिँ सेकेन्ड लट हाल्दैछु, सेकेन्ड लट पनि हालिसकेँ। 2 4 6 पिस फ्राईवाला चाहिँ यता छ, एउटा चाहिँ जम्मै चाहिहाल्यो है। दामी छ, तर अलिकति हड्डी चाहिँ पाकेन जस्तो लाग्यो है। सो अब यो चाहिँ सेकेन्ड लट छ। योमा फेरि मिसाउने कुरा भनेको साग, साग मिसाउने हो। च्याट्ट दामी तरिकाले, भोक पनि दामी लाग्यो छ है। दसैँ भएर केही खानै पाएको छैन, घरमा रोटी रक्सी मासु पाकेर बसेको छ, यता आफू भर पक्रेछु, के गर्नु त है, खानु पऱ्यो। सो let's see, फेरि फिनिसिङमा हेर्नुपर्छ है साथीहरू। आमामामा यो सुँगुरको बोसो जस्तो पो टल्केको छ हौ साथीहरू, के विधि टल्केको है। कुखुरा फ्राई हाने जस्तो भइरहेछ, हेर्नु न, टिलिक्क बुङ्गुरको बोसो जस्तो पो देखिएछ है। आहा, अहिले चाहिँ मैले फ्राई हानेर पनि भ्याइसकेँ। कुखुराको सपेटाहरू जस्तो देखिरहेको छ, कुखुराको सपेटा होइन साथीहरू, माछा हो। अनि माछामा मिसाउँछु मैले यो साग है, काटकुट गरिसकेँ अनि बनाएर यता पनि खाना थापिसकेँ है। अनि यता छ फेरि अब यसमा बनाउनु पर्ने छ, सबै टाल्लो क्या है, खै किन टाल्लो आज चाहिँ यो। सो त्यही हो, फेरि अब मेरो ड्युटी पनि छ, खानासाना खाएर जानुपर्ने छ। अब के कसो हुन्छ पछितिर भेट्छु है साथीहरू। आज दसैँको दिन, म चाहिँ अघि मासु लिन गएको थिएँ अनि मासु लिएर आएँ। आज दसैँको दिन होइन, अब घरमै नभए पनि घरबाट टाढा भए पनि आज दसैँ मनाऊ भनेर माछा लिन गएको थिएँ। अनि माछा लिन जाँदामा चाहिँ बाटोमा हामी दुईवटा गाडी गएको थियो अनि सबैलाई दसैँ लागेको रहेछ है। दसैँको दिन मलाई आज दशा लागेको रहेछ किन खै अब भगवान्ले पनि हामी जस्तोलाई नै हेरेर यार भाग्य ठग्छ भन्छन् नि।
है। आज चाहिँ मलाई भगवान्ले नै नमिठो ठग्नु भयो, किनभने मलाई मुखल्पा आयो, फाइन आयो गाडीमा। फाइन पनि एउटा मात्रै होइन साथीहरू, ती तिनवटा फाइन आएको छ है। एउटा पुलिसले तिनवटा फाइन दिएको छ मलाई र अर्को गाडीलाई, मेरो साथीलाई सेम सेम फाइन दिएको छ ती तिनवटा होइन। अनि एउटासम्म त ठिकै हो, तर ती तिनवटा फाइन दिनु भनेको चाहिँ खै अब दसैँ लाएर हो कि दसैँको दिनै होइन। अब धेरै भएको थियो मेरो फाइनहरू पनि नआएको, लगभग 8-9 महिनै भएको थियो। अनि 8-9 महिना होइन, अलिक पहिला 100 रुपियाँ आएको थियो एयरपोर्टमा। अनि खै अब मलाई कम पनि नफापेको हो कि के हो त्यो त I don't know. मलाई चाहिँ खै के भन्नु यार, ती तिनवटा फाइन आयो अनि म केही गर्नै सकेन क्या। अब के गर्ने कसो गर्ने, अब फाइन भनेको सानो कुरा होइन होइन, लगभग 600-700 नै फाइन आएको छ। 500-600 भनेको नेपालको 18-20 हजार फाइन आएको छ। Not a joke, 18-20 हजार भनेको हामी जस्तोलाई होइन, हामी जस्तो एउटा मिडल क्लास फ्यामिलीको लागि जोक चाहिँ होइन। दसैँको दिनमै यसरी फाइन आउँदामा चाहिँ अब खै भगवान्ले चाहिँ मलाई अलिकति केही भइरह्यो कि मेरो जीवनमा है, नराम्रो दिनहरू चलिरह्यो कि टाइमै खराब हो कि भन्ने चाहिँ मलाई एकदम कस्तो कस्तो भयो होइन। आज फ्रस्ट्रेसन पनि छु, स्याड पनि छु। फ्रस्ट्रेसन किन छु भने यहाँको गभर्मेन्टदेखि फ्रस्ट्रेसन छु। स्याड चाहिँ किन छु भने त्यति धेरै फाइन आउँदामा अब आफूले के गरौँला होइन, कसो गरौँला, यो महिना यो गर्छु भनेर बसेको बेलामै यसरी फाइन आउँदामा चाहिँ साह्रै दुःख लाग्ने होइन। अब ठिकै छ, अब के गर्न पनि के सकिन्छ र फाइन आइसकेपछि। अब यहाँको गभर्मेन्ट रुल्स होइन, पुलिसलाई अब भनेर पनि हुने केही पनि होइन, सकिँदा पनि सकिँदैन। अब नेपालमा भए यति फाइन होइन, अब एउटा सानो 1000 रुपियाँ चिट काट्दा पनि कति अब डिस्कस गरिन्थ्यो, अब यहाँ डिस्कस गर्ने पनि हुँदैन। म चाहिँ फाइन यहाँबाट बाटोमा जाँदै थिएँ, दुइटा गाडी, म तेस्रो लाइनमा थिएँ, अनि हामी तेस्रो लाइनसम्म चाहिँ एलाउड छ हाम्रो गाडीहरू। अनि मेरो साथी दोस्रो लाइनमा थियो, अनि मैले दोस्रो लाइनमा हालेको, पुलिस आइसकेछ पछाडिबाट होइन। अनि रोक भन्यो, हामीले साइडमा रोकेँ, अनि हामी सरासर त्यसपछि उसले फोटोहरू लियो हाम्रो, अकमा माग्यो, इस्तामारा माग्यो, गाडीको जुन त्यो पेपर हुन्छ पेपर माग्यो, दियौँ। अनि रुममा आइसकेपछि खानाहरू बनाइरहेको थिएँ, खाना बनाउँदा बनाउँदै फाइन आयो साथीले भन्यो। अनि म त एउटा मात्रै आएको होला भनेर सुरुमा चाहिँ मेरो 225 आयो, उसको 113 आएको थियो। त्यसपछि त अनि उसले फेरि दोस्रो फाइन नै आयो भन्यो, हेरेँ फेरि आएको रहेछ। अनि म त अब खाना बनाउँदै थिएँ, भोक पनि लागेको थियो, खाना पनि खाएको थिएन बिहान। फेरि खाना बनाउँदै थिएँ, फेरि अर्को फाइन आएछ। अनि के गर्ने कसो गर्ने दिमागले नै सोचेन क्या है, यो महिना अब यो गर्छु, खाना राखेको पैसाहरू अब यताउति गर्दामा अब सापट्टिहरू माग्ने पनि हुँदैन है, फाइन जस्तो कुराहरू अब यहाँ तिर्नै पर्ने हुन्छ। एक महिना ढिलो भयो भने फेरि त्यसको अहिले 25% डिस्काउन्टले आएको चाहिँ हामीले 100% नै तिर्नुपर्ने हुन्छ फाइनहरू। घरबाट टाढा भए पनि आज चाडपर्व, त्यही माथि हामी हिन्दूहरूको महान चाड दसैँ है, अनि अलिकति मनाम, दसैँ मनाम आज रमाइलोसँग, एक्लै भए पनि रमाइलो गर्छु होइन भनेर बसेको दिन चाहिँ आज यति धेरै स्याड हुन पुगेँ। लास्टै लाग्यो यार। एक त दसैँको दिन आफ्नो फ्यामिलीसँग छैन, त्यही माथि अलिकति नरमाइलो पनि लागिरहेको थियो। झन् यो फाइन आउँदा त दशा ठुलो दशा परेको जस्तो पनि लाग्यो है। फाइन अब कति मान्छेहरूले भन्नु होला आइहाल्छ नि त्यस्तो फाइनहरू भन्ने कुरा, फाइन आउँछ ठिक छ, तर मान्छु म होइन, तर ती तिनवटा फाइन आउँदा चाहिँ मन लास्टै हुने क्या होइन। मेरो मात्रै होइन, दुईवटा साथीको आउँदा। एक त आज दसैँ, अनि घरमा टिका पनि छैन, घरको फ्यामिलीहरूसँग टाढा भएर बस्दामा कति मन कस्तो हुन्छ भन्ने कुरा त सबै परदेशीहरूले भोग्नुभएकै छ। कति अब होइन परदेशमा हुने मान्छेहरूलाई सात समुद्र पारी हुँदामा आफ्नो परिवारसँग चाडपर्व मनाउन नपाउँदामा मन कस्तो हुन्छ भन्ने कुरा त मैले पनि धेरै भोगेर आएको छु होइन। 4-4 वर्ष भइसक्यो मैले पनि टिका नलाएको, फ्यामिलीसँग एउटा चाडपर्व मनाउन नपाएको, लास्टै लाग्ने है, के गर्ने, मन रुन्छ। मलाई त एकछिन यस्तो भएको थियो नि, यदि नेपाल जस्तो भएको भए त त्यो पुलिसलाई त खोजी खोजी भए पनि हान्थे जस्तो भएको क्या। किनभने एउटा फाइन दिने हो नि त, ती तिनवटा फाइन दिनु भनेको राम्रो कुरा होइन नि त। आम्मा रुल्स ब्रेक, ल ब्रेक गरे पनि एउटा रुल्स ब्रेक गरेँ होइन, ठिक छ, म तेस्रो लाइनमा थिएँ, त्यो पनि त्यो रुल्स ब्रेक होइन, एउटासम्म दिनु भनेको एउटा सामान्य हो, ठिक हो। तर ती तिनवटा फाइन आउँदा त के भन्ने है, कमाएको पैसाहरू सबै यहीँ जान्छ साथीहरू। अब स्यालेरी पनि त्यति धेरै हुँदैन, स्यालेरी आफ्नो ठिक्क हुन्छ। यो महिनामा अब घरमा यस्तो गरौँला, दसैँ छ, तिहार आइपुग्नु लाग्यो भन्ने सोचेको हुन्छ, तर यस्तो हुन्छ है हाम्रो जिन्दगी। ड्राइभरको जिन्दगी चाहिँ लास्टै हुने है। सबै ड्राइभरहरू जति पनि विदेशमा गाडी चलाउने ड्राइभर हुनुहुन्छ, अरू देशमा त मलाई त्यति थाहा भएन, तर हाम्रो यहाँ चाहिँ ड्राइभरहरूले चाहिँ धेरै नै गाह्रो क्या, धेरै नै गाह्रो होइन। अब एउटा स्यालेरी थोरै हुन्छ, एउटा फाइन आयो भने एउटा महिनामा तपाईँको दुई तिनवटा फाइन आयो भने 10-15 हजार त्यसै जान्छ। केही बोल्नै नसकिने है, अब के भन्नु, अब यस्तै छ साथीहरू। म चाहिँ अब अहिले चाहिँ अब फेरि टिचर ड्युटी जान लागेको छु। अघि मासुहरू लिएर आएँ, जे जस्तै भए पनि मन जस्तो भए पनि अब खुसी नै बनाउनु पर्ने रहेछ। विदेशमा स्याड भएर पनि नहुने, ठिक छ। अब गाह्रो त भइहाल्छ, गाह्रो भएर पनि के गर्नु, आफै एउटा आफूभित्र आफ्नो मनलाई आफैले दुखाउने काम चाहिँ गर्नु हुँदैन रहेछ। अब दुख्छ मन, मनै त हो होइन, जसको पनि दुखिहाल्छ, तर पनि सम्हाल्छु भन्दा पनि नसकिने क्या, परिवारको साथमा छैन। सो ठिकै छ साथीहरू, म चाहिँ अब टिचर लिन जाने टाइम पनि भइसक्यो, अब रात पनि पर्न लागिसक्यो, अब चाहिँ म जान्छु। अब टिचरहरू चाहिँ कति जान्छ थाहा छैन, म चाहिँ सपिङ जानु छ, धेरै भयो म सपिङ पनि नगएको टिचरहरूलाई लिएर, आज चाहिँ सपिङ पनि जानु छ। अब हेरौँ कहाँ हुन्छ, दुईवटा जग्गा छ, एक ठाउँमा कहाँ जान्छ, पहिला कहाँ गएको त्यो थाहा थिएन मलाई यो लास्ट हप्ता, तर म चाहिँ अहिले वहाँको र टिचरहरूलाई सोधेर जान्छु साथीहरू। अब उतैतिर भेटौँला के कसो हुन्छ है। अहिले चाहिँ म टिचरहरू सबै छाडेँ, अनि टिचर छाडेर चाहिँ रुम आएँ भनौँ, गाडी पनि पार्किङ गरिसकेँ। अनि स्कुलभित्र चाहिँ कस्तो बच्चाको जस्तो आवाज आइरहेछ कि, अनि यहाँ चाहिँ तर्साउँछ अरे भन्ने सुनेको मैले केटाहरूले भनेको होइन। म जान त जान्छु 10-11 बजे, तर डर लाग्छ। अनि कति त अब त्यो मान्छेहरू देखेको भन्छ के अरे, अब हो कि होइन, हुन त अब यहाँ च्यान घारी नै हो, च्यान भन्दा नि अनि यिनीहरूको चाहिँ यो गाड्छ नि त, गाडेर चाहिँ ढुङ्गा राख्दो रहेछ क्या, ढुङ्गा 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 ढुङ्गा, बच्चाको जस्तो आवाज आइरहेको क्या। राति भइसक्यो, अहिले चाहिँ 10:30 भयो होइन। अनि मैले टिचरहरू छाडेर सिधा आएँ, उहाँ चाहिँ गएँ, गएर अनि एकछिन पल्टेको सुतेछु, सुतेपछि त अनि भिडियो बनाउनु पनि पाइएन। सो अनि अब बाटोमा के कस्तो हो नि देखाउन पाइएन, त्यसको लागि सो सरी है। अनि आज 10 महिना 2 गते दसैँको दिन, हाम्रो हिन्दूहरूको महान चाड होइन। अनि त्यही हो। अनि मैले मुखल्पाको कुरा गरेको थिएँ, मुखल्पा चाहिँ आइहाल्यो, अप्सरै खोलिएको छैन, अप्सरा हेरौँ भनेको अप्सरै खोलिएन, पासपोर्टै मिलेन भन्छ। अनि त्यसपछि मुखल्पा पनि मेरो कसरी आएको छ भने एकै ठाउँमा लगभग मलाई एकै ठाउँमा ती तिनचोटि त्यहाँ एकदम समस्या भइसक्यो क्या। दुईचोटि चाहिँ मुखल्पा आयो, एकचोटि चाहिँ उतापट्टि यो गाडीमा लागेको छ साथीहरू, यत्रो फलाम आएर ठ्याक्कै त्यहीमा क्या, त्यही पुलमा। खै अब किन हो, पहिलो साल मुखल्पा हान्यो 500 रियाल, 500 350 जति। त्यसपछि त्यो यत्रो फलामको के लाग्यो खै, डिस्को होला सायद, त्यो लाग्यो। त्यसपछि पछि फेरि आज आइहाल्यो, आज त तिनवटा आएको छ। अनि म नै अब कस्तो भयो होइन, गएको उता टिचर लिएर गएँ, तर मन चाहिँ अलिकति जे भए पनि दुख्छ नि त, अब मनै कस्तो लाग्ने अब, किनभने त्यो त अभियसली जसलाई पनि हुन कुरो हो। ठिकै छ, भाग्यमा अब जे लेखिन्छ नि होइन, समय खराब भनौँ अब या आफ्नो नसिबको खेल, भाग्यमा जे छ त्यही नै हुन लेखेपछि हुन्छ नै। तर मलाई चाहिँ आज दसैँको जस्तो दिनमा त्यही माथि ती तिनवटा फाइन आउँदा त ओ my God, त्यही माथि निधार खाली होइन, त्यही माथि आफ्नो परिवार सात समुद्र टाढा, अब के गर्ने है, बाध्यता छ सबैको। दिन प्रतिदिन एयरपोर्टमा त्यो मान्छेहरू नेपालको जनताहरू बाहिर गएको देख्दा त किन जन्मेछु म नेपालमा भन्नु पनि लाग्छ क्या है।
अब अहिलेको हालात हेरौँ, हालात कस्तो भएको छ नेपालको है। म जेन्जी, त जेन्जी, त यो काङ्ग्रेस, त यो पार्टी, म यो पार्टी, त यो धर्म, म यो धर्म, यार छोड्दो यार साथीहरू। हामी अब एकजुट भएर नेपाल बनाउनु पर्छ, ताकि हाम्रो अबको लगभग 10 साल पछाडि चाहिँ कोही पनि विदेश जानु नपरोस् भन्ने लाग्छ मलाई चाहिँ होइन। हामीले त्यो सोचेर चाहिँ अब काम गर्नुपर्छ, सबैजना एकजुट हुनुपर्छ। सो है अब चाहिँ देश बनाउनतिर लागौँ, झैझगडा छोडौँ साथीहरू है। अनि नेपाल बन्यो भने त अब 2-4 दिन मात्रै हो, इन्जोय गर साथी हो। रक्सी खाने रक्सी खाऊ, तास खेल्ने तास खेल होइन, बियर खाने बियर खाऊ। 2-4 दिन पछाडि फेरि दसैँ सकिन्छ, फेरि एक वर्ष कुर्नु परिहाल्यो होइन। यस्तै छ चाडपर्व भन्ने कुरा, यस्तै हो, आउँछ सालमा एकचोटि गइहाल्छ। त्यही भएर समयले कसैलाई पर्खिँदैन भने जस्तै समय छउन्जेल गर्ने हो। समय बितिसकेपछि डोकोमा दुध दिएर अट्दैन साथीहरू। त्यही भएर आफ्नो लागि आफै गर्नुपर्छ। त्यही भएर हामी आफ्नो लागि आफै गर्नुपर्छ भनेर विदेश आएको, तर आफ्नो लागि भन्दा पनि फ्यामिली।